नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ। लेप्चा परम्परा र संस्कृति संरक्षण यानि लेप्चा ट्रेडिसन एन्ड कल्चर कन्जर्भेसनमा आफ्नो योगदानको लागि जङ्गु निवासी नामग्याल लेप्चालाई विवेकानन्द केन्द्र इन्स्टिट्युट अफ कल्चरले VKIC सम्मान 2022 ले सम्मानित गरेको छ। यही अप्रेल 30 र मे 1 तारिक आसाममा आयोजना भएको कार्यक्रममा, विशेष कार्यक्रममा आसामका राज्यपाल जगदीश मुखीले यस सम्मानले नामग्याल लेप्चालाई सम्मानित गरेको छ। उत्तरपूर्वी राज्यहरूबाट सिक्किमबाट एकजना र मेघालयबाट एकजना व्यक्तित्वलाई मात्र यसपालि यस सम्मानले सम्मानित गरिएको छ। नामग्याल लेप्चाको परम्परा र संस्कृति संरक्षण, लेप्चा परम्परा र संस्कृति संरक्षणमा उहाँको योगदान, उहाँको भविष्यको योजनाहरू र यस पुरस्कार, यस अवार्डको बारेमा विस्तृत कुराकानीको लागि हेर्नुहोस् यो विशेष रिपोर्ट।
र म नामग्याल लेप्चा, जङ्गु नर्थ सिक्किमबाट, र म सानो एउटा गभर्मेन्ट सर्भेन्ट हो। अनि साथसाथै म विशेष गरी आफ्नो कल्चर ट्रेडिसनलको बारेमा म जब ज्ञान आएको दिनदेखि यसरी आफ्नो कल्चर ट्रेडिसनललाई कसरी प्रिजर्भ गर्नुपर्ने त्यसको विषय लिएर चाहिँ अब सानो सानोदेखि गीत गाउनदेखि लिएर कतिवटा कथाहरू सुन्नु त्यस्तो खालको काम गर्दै आएको हो। र आजसम्ममा मैले आफ्नो गाउँमा जङ्गुमा एउटा सोसियल एन्ड कल्चर अर्गनाइजेसन मुतन चिलो मालसेजुम भनेर फर्म गर्यो। र त्यस बेलामा मैले धेरै गाउँठाउँमा हाम्रो सानो जेनेरेसनहरूलाई गीत गाउनु, वेशभूषा लाउनु, भाषा बोल्नु त्यस्तो खालको अनि इन्स्ट्रुमेन्टहरू के के छ त्यसलाई कलेक्ट गरेर चाहिँ बजाउने त्यस्तो खालकोहरू काम गर्दै आएको हो। र त्यसरी नै मैले धेरैवटा सिक्किममा र सिक्किमदेखि बाहिर पार्टिसिपेन्टहरू गराएर नानीहरूलाई, भाइ बहिनीहरूलाई लिएर त्यसरी अगाडि बढाएर काम गर्दै आयौँ। र बिस्तारै बिस्तारै बाहिरको इन्टरनेसनल नेसनल लेभलमा कतिवटा हाम्रो जङ्गुमा लेप्चाको कल्चर ट्रेडिसनलबारे रिसर्चरहरू, कतिवटा फिल्म मेकरहरू आएर चाहिँ हामीसँग भेटघाट गऱ्यौँ। र विशेष गरी प्राय सिक्किममा लेप्चाको बारेमा कुनै कुराहरू सोध्नु पर्दाखेरि जङ्गुमा आएर मेरो जुन चाहिँ गाउँ बस्तीमा आएर खोज्दै आएर चाहिँ हाम्रो जति पनि सिक्किमको लेप्चा एसोसिएसन भयो र अरू अरू रिसर्च स्कलरहरूको उहाँहरूको बाट यसरी नै मलाई भेट्ने एउटा उहाँहरूले त्यसरी पठाउनुहुन्छ र मैले अहिलेसम्म यसरी गर्दै आएको छु। र यसरी गर्दै गर्दै अब अहिलेसम्ममा मलाई थाहा छैन कि हामी काम गरिरहेछौँ र फल्नाले चाहिँ आफ्नो जातीयको विषयमा यसरी गर्यो भनेर अब मलाई यो जुन चाहिँ एउटा VKIC को जुन चाहिँ विवेकानन्द केन्द्रको इन्स्टिट्युटले चाहिँ एउटा नर्थ इस्टको लेभलमा जुन चाहिँ मलाई एउटा यो सम्मानी दिएको छ, एवार्ड दिएको छ। र यो एवार्ड मैले कुनै मैले चाहिँ यसरी पाउँदैछ भनेर चाहिँ डाइरेक्ट मेरोमा कुनै कन्ट्याक्ट छैन, तर भए पनि धेरैवटा मलाई चिन्ने, मैले काम गरेको देखेर चिन्नेहरूले चाहिँ मेरो नाम दिएर चाहिँ मलाई यसरी निम्त्याउँदाखेरि चाहिँ म यो जुन चाहिँ एवार्ड पाउँदाखेरि चाहिँ मलाई एकदमै अर्कै खालको मलाई फिल भयो कि हामीले सानोदेखि यसरी आफ्नो ट्रेडिसनल कल्चरको बारेमा गरिरहेको थियौँ र बाहिर यसरी हामीलाई चिन्ने पनि रहेछ, इज्जत दिने पनि रहेछ भनेर मलाई एकदमै खुसी लागेको छ।
सर, उहाँलाई है परम्परा र संस्कृति कन्जर्भेसनको लागि यो अवार्ड प्रदान गरिएको छ है, यो अवार्डको बारेमा पनि अलिकति हामीलाई जानकारी गरिदिनुहोस्।
एवार्ड चाहिँ मेनली यो चाहिँ अघि उहाँले भन्नुभयो विवेकानन्द सेन्टर जुन चाहिँ कल्चरको सेन्टर छ, यो चाहिँ एउटा उहाँहरूको यो इन्स्टिट्युट चाहिँ establish in way back in 7th January 1972मा establish भएको र उहाँहरूले चाहिँ मेनली यस्तै प्रकारको जुन चाहिँ unification within communities in India, जुन चाहिँ अहिले उहाँको प्रेजेन्ट काम छ, जो चाहिँ नर्थ इस्टमा काम गरिरहेको छ है, नर्थ इस्टको सेभेन सिस्टरमा काम गरिरहेको छ, plus now Sikkim could be another chapter भनेर उहाँहरूले एउटा उहाँहरूको कोसिसलाई लिएर चाहिँ यो पालि दुईजना क्यान्डिडेटलाई उहाँहरूले अनर गरेको छ। एउटा हाम्रो सिक्किमकै हाम्रो रेन नामग्याल लेप्चालाई गर्यो, अर्को चाहिँ मेघालयबाट हुनुहुन्छ उहाँ है। उहाँको कन्ट्रिब्युसन स्पेसली फर कल्चर जुन चाहिँ उहाँले गरिरहेको हामीले देखेको पहिलादेखि नै, not only तपाईँको कल्चरको स्क्रिप्ट, लेप्चाको हिस्ट्री मात्रै नलेखेर उहाँले एउटा सङ्ग्सहरू क्रिएट भएको, उहाँको डान्सहरू क्रिएट गरेको, सो यो सबै कन्टेक्सहरू उहाँले एउटा रिभ्यू टिम उताबाट पठाएको थियो उहाँले। त्यही बेसिसमा चाहिँ उहाँलाई सेलेक्ट भएर त्यो एवार्डको लागि उहाँलाई निम्त्यायो। एन्ड then म त एउटा बिचमा मिडिएटर जस्तो उहाँलाई एउटा सपोर्ट, किनभने सिक्किममा यो एउटा सिक्किमकै लागि पनि एउटा ठुलो एचिभमेन्ट हो। हामीलाई सबै we have 11 communities छ हाम्रो, 11 कम्युनिटीहरूलाई एउटा इन्सपायर होस्, not only Lepcha language, त्यो इन्सपायर होस् र आज पनि कदर गर्छ जो मान्छे कल्चरमा स्टडी गर्छ, जो चाहिँ कल्चरलाई रेस्पेक्ट गर्छ र उहाँहरू जस्तो है सोसियलमा अलिकति उठेको, समाजबाट उठेर माथि एक्स्ट्रा काम गर्नुहुन्छ है, उहाँहरूको रिकग्नाइजेसन आज केभिआइसीले उहाँहरूले त्यसरी हामीलाई एवार्ड दिँदा है धेरै खुसीको यो एउटा माहौल छ। हामी सेयर गर्नु बहुत उत्साहित भइरहेको छौँ विशेष उहाँलाई। र अरू यो एवार्ड चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ यो एवार्ड केभिआइसीले नियरली 25 इयर्सको बादमा, प्रोबेब्ली 25 वर्ष उहाँहरूको जुन चाहिँ यो पालि सिल्भर जुब्ली मनाएको छ है इन्स्टिट्युट जुन चाहिँ के अरे इस्टाब्लिस भएर, र त्यसको एउटा यादगार यो ठुलो मेमोरेबल प्लस उनीहरूलाई पनि एउटा चाहिँ हाम्रो कन्टेक्स्ट जुन चाहिँ उहाँहरूले राम्रो काम गरेको कन्टेक्स्टलाई एउटा सिक्किमले जोडिनु र यो एउटा ठुलो एउटा टास्क जस्तो हामीले एउटा जिम्मेवारी पठाएको जस्तो लाग्छ मलाई त एक्ज्याक्टली। त्यसले गर्दा यसमा सबैले सेयर गर्नुपर्छ। हामी त उतै पुरा इन्सपायर भइरहेको छौँ हामी सबैजना, विशेष म उहाँसँगै थियो, एउटा म सब डिभिजनल म्याजिस्ट्रेट हो जङ्गुको, एउटा जङ्गुको मात्रै नभएर हामी एज ए नर्थ सिक्किमको एन्टायर सिक्किमको हाम्रो मान्छेहरूले जो चाहिँ उहाँहरूले खुद एक्स्ट्रा जुन चाहिँ प्रोफेसन छ उहाँहरूको, जुन चाहिँ एक्ज्याक्टली उहाँ एग्रिकल्चर डिपार्टमेन्टमा हुनुहुन्छ र उहाँको एक्स्ट्रा प्रोफेसनमा उहाँहरूले आजको उहाँको लाइफमा जर्नीमा उहाँले यति बेसी कन्ट्रिब्युट गरेको छ, त्यो अभियसली एउटा इन्सपायर हुनुपर्छ जस्तो लाग्यो यङहरूलाई।
हजुर सर, अहिलेको समयमा है हाम्रो कल्चर ट्रेडिसन हराउँदै गइरहेको हामीले कहीँ कहीँ देखिरहेको छौँ है, र त्यसलाई तपाईँले कसरी लिनुहुन्छ र हाम्रो कल्चर र ट्रेडिसनलाई चाहिँ जोगाउनु पर्ने चाहिँ किन इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँहरूलाई?
विशेष गरी अहिले समयअनुसारले धेरै चेन्जेसहरू भएर गएको छ र हामीले देखेर आएको कि हाम्रो गाउँठाउँमा अब हाम्रो पुर्खाहरू छ, पुर्खाहरूले पहिला कस्तो काम गरिरहेछ र सिक्किममा भन्नुपर्दाखेरि यहाँ हामी सिक्किममा 11वटा ट्राइब्सहरू हामी छौँ र कुनै पनि बाहिरबाट टुरिस्टहरू आउनुहुन्छ र त्यसमा के छ भने एउटा सिक्किममा चाहिँ धेरैवटा यहाँको नेचर सँगसँगै कल्चरहरू बाँचिरहेको त्यस्तो धेरै धेरै आफ्नो आफ्नो जातिको यसरी छ। र त्यसमा एउटा हामी सबैले भन्ने गर्छ लेप्चाहरू एउटा यहाँको आदिम जाति हो भनेर। र त्यसले गर्दाखेरि यस्तो खालको कुराहरू सुन्दाखेरि चाहिँ हामीले के लाग्छ भने समय अनुसारले धेरै चेन्जेसहरू भएर जान्छ। अहिले कल्चरकै कुरा गर्दाखेरि तपाईँको धेरै आधुनिक अब समयमा यो कल्चरहरू गाना बाजाहरू गाउने भाइ बहिनीहरूले धेरै अब अरूसँग मतलब कम्पिटेटिभमा हेर्दाखेरि अब धेरै खालको गीतहरू गाउने गर्छ। र मेरो जुन चाहिँ म अहिले 60 वर्षको उमेरमा देखेर आएको कुरा हुँदाखेरि, बुझेर आएको हुँदाखेरि चाहिँ हामीले कल्चर ट्रेडिसनल बचाउनु, संस्कृति बचाउनु भन्ने कुरा, वेशभूषा बचाउनु भन्ने कुरा सुन्दाखेरि चाहिँ हामीले अबको यङ जेनेरेसनहरूले जस्तै भए तापनि हामी गाउँठाउँमा बस्ने जति पनि रिमोट प्लेसमा बस्नेहरू आफ्नो आफ्नो जातिहरूले चाहिँ आफ्नो आफ्नो पुर्खाको अब कल्चर ट्रेडिसनहरू चाहिँ कसरी चाहिँ प्रिजर्भ गर्नुपर्ने यो कुराहरू देख्दाखेरि अब गीतैमा हामीले गीत गाउनुमै देख्दाखेरि अब अहिले धेरैजना भाइ बहिनीहरूले गीत गाउनुहुन्छ, बजाउनुहुन्छ, तर गाउँठाउँमा बसेर आफ्नो एउटा लोक उसमा सांस्कृतिकमा चाहिँ के छ, सांस्कृतिक अब त्यस्तो खालको गर्दाखेरि हामीले के देखिन्छ भन्दाखेरि पुरानो हाम्रोहरू सबै मासेर गयो र त्यो चिजहरूलाई चाहिँ प्रिजर्भ गर्नु खोजेर चाहिँ त्यस्तो खालको गर्नु चाहिँ अहिले एकदमै ठुलो हामीलाई लाग्छ। किनभने पहिला पहिलाको हाम्रो परम्परादेखि आएर चाहिँ जुजुबाजुदेखि लिएर आएको गीत कसरी गाउँथ्यो, बाजा कसरी गाउँथ्यो, कसरी चाहिँ बाजाहरू चाहिँ बनाउँथ्यो, वेशभूषा कसरी लाउँथ्यो, के को लाउँथ्यो, यो कुराहरू त बिर्सिएर गएको छ। त्यसरी नै धेरै आधुनिक युग यसरी हुँदाखेरि हाम्रो कल्चर ट्रेडिसनलहरू मासेर जाँदैछ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ फेरि पनि यो आधुनिक युगमा चाहिँ आउने जेनेरेसनहरूलाई चाहिँ हाम्रो पुर्खाहरूको टाइमको चाहिँ हाम्रो सांस्कृतिक कल्चर ट्रेडिसन बाँचेको चाहिँ यस्तो हो भन्ने चाहिँ यो चाहिँ अब मेरो चाहिँ एउटा यो विचारले गर्दाखेरि चाहिँ यो एउटा कर्तव्य छ कि हामीले चाहिँ यो कुराहरूलाई चाहिँ बताउनु पर्ने भनेर।
सर, तपाईँको अब फ्युचर प्लान्सहरू के छ, फ्युचर प्रोजेक्ट्सहरू के छ?
मलाई यस्तो खालको लाग्छ कि हामी एउटा पढालेखा कम्ती भएको मान्छे हो र अब सिक्किम सरकारको एउटा यहाँनिर पहिलादेखि जसरी म 1983मा एग्रिकल्चर डिपार्टमेन्टमा मतलब एपोइन्टमेन्ट भएको र मलाई यो लाग्छ कि हामी पढालेखा नभए भए पनि डिपार्टमेन्टमा पनि हामीले काम गरेर स्टेट लेभलमा एउटा मलाई डिपार्टमेन्टले एवार्ड दिएको छ। र कतिवटा यहाँ काम गराइहरू हेर्दाखेरि रिमोट एरियामा कतिवटा गभर्मेन्ट इम्प्लोइहरू त्यसरी जान्दैन, आफ्नो एउटा समस्या हुन्छ, धेरै बस्नु सक्दैन। र जङ्गुकै कुरा गर्दाखेरि मैले चाहिँ अब जङ्गुमै म जङ्गुमै जन्मेको र जङ्गुमै मैले काम गर्दाखेरि चाहिँ मेरो रिटायरमेन्टको मतलब टर्म पुग्यो र पनि अब हामीले सरकारलाई रिक्वेस्ट गरेर 2 वर्ष मतलब रिएपोइन्टको उसमा यसरी गभर्मेन्टले दिनुभयो। किन भन्दाखेरि हाम्रो ठाउँ एकदम रिमोट एरिया छ, कोही त्यहाँनिर बाहिरको इम्प्लोइहरू जान्दैन, उहाँहरू गयो भए पनि दुःख हुन्छ र त्यसमा म सिक्किम सरकारलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसको साथसाथमा कि म चाहिँ गभर्मेन्टको एउटा इम्प्लोइ भएर चाहिँ मैले चाहिँ खालि मेरो ट्रेडिसनल कल्चरको लागि मात्रै गरिबस्यो भन्ने पनि होइन, किनभने मेरो एग्रिकल्चर डिपार्टमेन्टसँग चाहिँ जोडिएको कारणले गर्दाखेरि चाहिँ मैले यो मौका पाएँ कि गाउँ बस्तीमा गयो, बुढापाकासँग भेट्नु पायो, आफ्नो डिपार्टमेन्टको कुरा पनि गर्नु पायो र यसरी बस्दाखेरि मतलब एउटा ट्रेडिसनलमा हाम्रो तुम्बा तान्दै भए पनि हामीले गफ गरेर बुढापाकासँग गफ गरेर निचोड कुराहरू निकालेर मैले लेख्नु पायो, मलाई थाहा पायो र यसरी नै दुइटै कामलाई मैले लिएर चाहिँ अहिलेसम्म म गरिरहेको छु। र फ्युचरमा पनि धेरै अब झन् फ्री भयो र जति मेरो अब भगवान्ले मलाई उमेर अनि आशीर्वाद दिन्छ त्यतिसम्म नै मेरो विचार आफ्नो कल्चर ट्रेडिसनहरूलाई बचाउने अनि भाइ बहिनीहरूले सिकाउने र त्यो कारणले गर्दाखेरि मैले यो जुन चाहिँ यो VKIC यो एवार्ड पाउँदाखेरि चाहिँ एउटा त्यहाँ मैले के बुझ्यो भन्दाखेरि चाहिँ हामीलाई जङ्गुमा एउटा यस्तो खालको छ, हाम्रो लेप्चा रिजर्भ एरिया हो, प्रोटेक्टेड एरियाभित्र छ, लेप्चाहरूको बारेमा धेरै कुराहरू छ र अब कुनै दिनमा यो समस्या पर्दाखेरि कुनै एउटा इन्स्टिच्युटहरू खोलेर राख्ने चाहिँ एकदमै जरुरत देखियो र यो विषयमा हामी गर्दै जानेछौँ। अनि फेरि पनि यो जुन चाहिँ एवार्डले गर्दाखेरि कतिवटा चाहिँ हामीले आफ्नो धर्म जसरी भए भए पनि हामीले आफ्नो ट्रेडिसनल कल्चरलाई चाहिँ साथसाथमा हामीले जोगाएर राख्ने यो एउटा मैले एउटा मतलब अब बुझ्यो। त्यसले गर्दाखेरि चाहिँ अब आउने टाइममा चाहिँ हामी के के चाहिँ गर्नुपर्ने, आफ्नो भाषादेखि वेशभूषादेखि फेरि पनि यो बिर्सिँदै गएकोलाई चाहिँ नबिर्सिने गरेर चाहिँ लेख्नु, कलेक्ट गर्नु, यसलाई पब्लिस गर्नु, त्यहाँदेखि अझै पनि पुरानो पुरानो जति पनि गाना बाजाहरू छ त्यसलाई चाहिँ प्रिजर्भ गर्नुको लागि चाहिँ एकदमै अब एउटा जोस मलाई अब भएर आयो र जति सक्छ म त्यो चाहिँ मेरो गाउँठाउँको सबैलाई इन्फर्म दिएर चाहिँ एवेरनेस दिएर चाहिँ गर्ने मेरो विचार अब मैले राखेको छु।
एज अ जुन एडमिनिस्ट्रेसनमा भयो तपाईँ है, एज अ त्यहाँबाट चाहिँ तपाईँले यो कन्जर्भेसनको लागि चाहिँ के रोल तपाईँहरूको छ जस्तो लाग्छ है, र कसरी चाहिँ तपाईँले गर्नु सक्छ जस्तो लाग्छ यसलाई चाहिँ?
विशेष गरी यहाँनिर जुन चाहिँ यो एवार्ड, जुन एसोसिएटेड विथ यो एवार्डको उयो छ, हामीले त बहुत खुसी लाग्छ। स्पेसली एज अ एडमिनिस्ट्रेसन मैले उहाँलाई बिगिनिङदेखि उहाँलाई एकम्पनी गरेँ होइन, कतिवटा कम्युनिकेसनको लागि टिल सिक्किमदेखि लिएर आसामसम्म कुन प्रकारले जुराएर उहाँलाई पर लगेर स्पेसली यो एवार्डमा प्लस उहाँको त्यसै पनि इन्ट्रोडक्टरी उहाँलाई इन्ट्रोड्युस त भइसकेको थियो, तर आसामको लागि पनि इन्ट्रोड्युस गर्नु हाम्रो त्यो थियो। त्यसले गर्दा हामीले के रियलाइज गर्छौँ भने चाहिँ गभर्मेन्टले चाहिँ काम गरेकै राम्रो काम भएको छ सिक्किममा। एज लङ एज हामीले त्यो लिट्रेचरमा हेर्छु, कतिवटा एक्टिभिटिजहरूमा हेर्छु, इन्स्टिट्युटहरू पनि इस्टाब्लिस भएको छ, एवार्डहरू दिएको छ राम्रो राम्रो, जो मान्छेले साँच्ची नै एउटा प्योर हार्टले कन्ट्रिब्युट गर्छ यो हाम्रो सोसाइटीको लागि है, in form of culture tradition है। अनि इभन पास्ट डेजहरूमा त त्यस्तो छ, तर प्रेजेन्ट डेजहरूमा पनि अझै अहिलेको वर्तमान सरकार एकदमै उहाँ एउटा as long as I know उहाँहरूलाई भेरी किन छ। एन्ड he has also अहिले पनि रिसेन्टली मैले जान्नुमा आएको culture department is planning for what could be the next. अब जति हामीले एउटा लेभलमा आइसकेको छौँ सिक्किममा, हामीले कल्चरको स्टडिज है, कम्युनिटीको हिस्ट्री बिल्डिङमा, तर अब नेक्स्ट लेभल चाहिँ के हो भनेर त्यसको पनि अहिले यहाँनिर चर्चा भइरहेको एउटा खुबै राम्रो एउटा काम भइरहेको छ अहिले। र त्यसमा चाहिँ हामी एउटा एडमिनिस्ट्रेटर यसरी जुडिँदा स्पेसली लाइक मी, अब म मेरै गाउँमा म पोस्टिङ भएर एसडिएम गएको है, त्यहाँनिर गिनीचुनी हुन्छ हामीलाई जो चाहिँ सोसियली अवेर हुनुपर्ने, जुन चाहिँ हुन्छ नि कल्चरली अवेर हुनुपर्ने है, त्यसमा गिनीचुनी हुनुहुन्छ। उहाँहरूले बारम्बार पहिलादेखि काम गरिरहेको हुन्छ। अनि त्यो कामलाई अलिकति भए पनि एडमिनिस्ट्रेटिभ सपोर्ट पायो भने उहाँहरूलाई धेरै एउटा फिल होस् कि उहाँले म यो काम चाहिँ कन्टिन्यू गर्छु, यो काम चाहिँ मैले नाम मात्रै जङ्गुमा नभएर सारा सिक्किममै एउटा सबै हामी यत्रो मैले अघि भने 11 कम्युनिटिजलाई इन्सपायर हुने, यङ जेनेरेसनलाई इन्सपायर हुने, उहाँहरूलाई कसरी एउटा कल्चर हाम्रो ट्रेडिसनले चाहिँ हामीलाई कति जुग जुग बचाउने, एउटा हाम्रो आइडेन्टिटीलाई जुग जुग बचाउने त्यस्तो खालको लेसन्सहरू अलिक सिकोस् है भनेर चाहिँ हामी एडमिनिस्ट्रेटिभ लेभलमा उहाँलाई एउटा सपोर्ट एउटा गरिरहेको छौँ। अब उहाँलाई फेरि गाउँमा बोलाएको छ उहाँलाई स्पेसली 14मा चाहिँ उहाँको उयो एउटा के के अब जङ्गु ट्राइबल रिजर्भ एरिया हो है, तपाईँहरूलाई याद छ, त्यहाँको ट्राइबलको हाम्रो जति सिनियर मेम्बरहरू भयो है, उहाँहरू सबै मिलेर उहाँलाई इन्भाइट गरेर फेलिसिटेसन गर्नुभएको छ। सो अन्ली मोटो is हामीले एउटा सबै हामी मिलेर चाहिँ एउटा उहाँहरू जस्तो है एकदमै फोकस्ड, उहाँ एकदमै डेडिकेटेड उहाँहरू जस्तो लिडर्सहरू, मैले भने नि कल्चरल लिडर्सहरू सिक्किममा छ साह्रैवटा, यो सबै we have if we can come together त्यसलाई एउटा त्यहाँदेखि अझै पनि हामीले स्टेटमा अदर अब हाम्रो कल्चरलाई चाहिँ सारा संसारले देख्ने, सारा संसारले एप्रिसिएट गर्ने त्यो मुकाममा पुग्नु भन्ने सबैको ड्रिम हुन्छ होइन, स्पेसली स्टेट्स अफ सिक्किमको। अन्त त्यो चाहिँ हामीले उयो लाग्छ। र हामीले उहाँलाई अरू पर्सपेक्टिभ के हेर्न सक्छ भने या कुनै प्रकारको विशेष सरकारले नै हामीलाई इन्स्ट्रक्सन हुन्छ, एडमिनिस्ट्रेसनको त हाम्रो आफ्नै काम हुन्छ, र पनि हामीलाई उहाँहरूलाई कुनै प्रकारको एउटा बाटो कनेक्टिभिटी हुन्छ है, सोसियल वर्कर, कल्चरल वर्कर्सहरू उहाँको लिडर्सहरूलाई एडमिनिस्ट्रेटिभबाट कनेक्ट गरेर एउटा कुनै एउटा नयाँ चिज जसमा चाहिँ पब्लिकलाई बेनिफिट होस्, सिक्किमलाई बेनिफिट होस्, नेसनलाई बेनिफिट, त्यस्तोमा हामी काम गर्नु हामीलाई त्यो एउटा जरुरी पनि छ, त्यो एउटा इम्पोर्टेन्स हाम्रो पनि आउँछ जस्तो लाग्छ।
सर, अन्तमा है तपाईँलाई बधाई छ यो अवार्डको लागि है, र तपाईँले विशेष सन्देश के दिन चाहनुहुन्छ सिक्किमवासीलाई?
Thank you. विशेष गरी जतिवटा हाम्रो 11वटा कम्युनिटी छ, उहाँहरूलाई पनि सायद कुनै दिन म जस्तै यसरी सेलेक्ट भएर मतलब त्यो फिल्डमा काम गर्नेहरूलाई सायद फेरि पनि त्यसरी उहाँहरूले निम्तो दिनुहुन्छ होला कि मैले जुन चाहिँ यो एवार्डको विषयमा गुवाहाटीमा पुगेर मैले थाहा पाउँदाखेरि चाहिँ उहाँ हाम्रो एसडिएम सरलाई चाहिँ सबै यो विषय लिएर चाहिँ इन्फर्मेसन दिएको रहेछ र उहाँकै कन्ट्याक्टमा चाहिँ मलाई खबर आएको र अनि मेरो विषय लिएर अझै उहाँसँग पनि हाम्रो यहाँनिर एकजना म्याडम हुनुहुन्छ पुष्पा लाचुङपा, उहाँ फरेस्टमा हुनुहुन्थ्यो, उहाँको पनि कन्ट्याक्टमा थियो रहेछ र यसरी उहाँहरूकै थ्रुबाट चाहिँ मैले यो खबरहरू पाएँ, किनभने मेरो कुनै त्यस्तो कन्ट्याक्ट थिएन र मेरो बायोडाटाहरू मागेर यसरी जाँदाखेरि कतिवटा मैले त्यसरी पठाउँदाखेरि चाहिँ उहाँहरूले मलाई यो निम्तो दियो, इज्जत दियो है। त्यसमा म गुवाहाटीको, मतलब असमको माननीय गभर्नर जगदीश मुखीलाई धन्यवाद चढाउन चाहन्छु र BKIC को चेयरम्यान अनि डाइरेक्टर, एकदम उहाँ डाइरेक्टर एक्टिभ हुनुहुँदो रहेछ कि हामीलाई यसरी मतलब रेलवे स्टेसनमा लिनु आएर पनि आफै लग्यो र आफै पुर्याइदिनु भयो। त्यसरी उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र त्यस्तै प्रकारले त्यहाँनिर कुराकानीहरू यसरी बस्दाखेरि हालैमा कल्चर एक्सचेन्जको विषय लिएर सिक्किम सरकार र अरुणाचल प्रदेशको गभर्मेन्टसँग यसरी हाम्रो सिक्किम र के भन्छ अरुणाचलको कल्चरमा यसरी मुख्यमन्त्री उहाँ आफैले लिड गरेर जानुभएको थियो रहेछ। यो कुराहरू सुन्दाखेरि काम हुँदै रहेछ। बिस्तारै बिस्तारै हामी 11 कम्युनिटीलाई पनि यसरी नै उहाँहरूले अझै पनि कतिवटा आउने दिनहरूमा चाहिँ सहयोग गर्नुहुन्छ भनेर एकदमै ठुलो आशा राख्न चाहन्छु। र यसरी नै जुन चाहिँ मलाई मेरो काम देखेर बुझेर यसरी हाम्रो कम्युनिटीमा पनि धेरैजनाले मलाई चिन्ने गर्छ र त्यसले गर्दाखेरि चाहिँ म यहाँ हाम्रो जति पनि एसोसिएसनहरू छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने अलिअलि मैले कुरा सुनेको थियो कि हाम्रो लेप्चा कम्युनिटीमा चाहिँ अब आफैले आफै सरकारको जस्तो हुन्छ, उहाँ जतिको चाहिँ कलेक्सन सायद छैन होला भनेर गर्दाखेरि चाहिँ यसमा पनि म उहाँहरूलाई धन्यवाद नै मतलब चढाउन चाहन्छु है। त्यसरी नै अब आउने दिनहरूमा हाम्रो कति पनि कामहरू गर्नुपर्ने छ, यसमा आशा राख्दै तपाईँ मिडियाको थ्रुबाट चाहिँ मेरो जति पनि मैले यो इज्जत पाएको छ यो सबै सेयर भएर चाहिँ जाओस् है, इन्फर्म भएर जाओस् र अरूले पनि बुझोस्। बुझेर पनि अब यसरी नै हामीले गर्दै गएको कुराहरूमा अरू कम्युनिटीले पनि यसरी नै, किनभने आजभन्दा 2015 कता हुनसक्छ हाम्रो एकजना सुब्बा कम्युनिटीबाट बिबी सुब्बाज्यूले उहाँले यो एवार्ड पाउनु भएको थियो रहेछ सिक्किमबाट। र यसबारेको यो जुन चाहिँ सिल्भर जुब्लीको उसमा चाहिँ मेरो नाम यसरी आयो र म एकदमै यो चिज पाउँदाखेरि, यो एवार्ड पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी छ र म आउने दिनहरूमा जति सक्दो चाहिँ मेरो आफ्नो कम्युनिटीको विषयमा र सिक्किमेको लागि र हामी सिक्किमको रिप्रेजेन्ट भएर गएको हो नर्थ इस्टमा, त्यसले गर्दाखेरि चाहिँ सबै सिक्किमेहरूलाई पनि म धन्यवाद टक्र्याउन चाहन्छु।
फर्स्ट अफ अल त I should be very thankful with both Sikkim Chronicle and यता हाम्रो वार्ता तपाईँहरू आउनु भएको छ। यहाँनिर एउटा कुरा के थप्नु थियो भने चाहिँ लाइक एपार्ट फ्रम बिङ अब यो एडमिनिस्ट्रेटर है, जङ्गुको एडमिनिस्ट्रेटर हेड भएर पनि प्लस अर्को चाहिँ उहाँ खुदै मेरो दाजु हो है, एउटा जुनै नातामा हेर्दा पनि उहाँ एउटा लिटरेचरमा मलाई पनि बहुत रुचि छ लिटरेचर उहिलेदेखि नै। त्यस्तै प्रकारले उहाँको जति काम गरेको छ त्योसँग जुडेको कारणले गर्दा मैले एसोसिएट गर्नु र सबभन्दा इम्पोर्टेन्ट चाहिँ म आफै स्वयं म जेनरल सेक्रेटरी सिक्किम लेप्चा एसोसिएसनको मुतुन्जी के अरे लमल के अरे हाम्रो के रेन्जोङ RMRT को रेन्जोङ मुतुन्जी रङ तारजुङको म जेनरल सेक्रेटरीको हैसियतमा पनि उहाँलाई एउटा धेरै धेरै बधाई पनि दिन चाहन्छु। र यो एउटा हाम्रो जुन चाहिँ सिक्किम लेप्चा एसोसिएसन जति पनि हामीले काम गरिरहेको छ र फोकस कल्चरमा हाम्रो जति फोकस थियो उहाँले यो एवार्ड पाउँदा हामी सबै एज अ टिम हामी सबैजना खुसी छ र यस्तो खालको एवार्ड सिस्टमहरू बादमा हामीले पाओस्, सबैले प्रेरणा लियोस्, स्पेसली यङ्स्टरले, मैले जस्तै भन्यो यङ्स्टरले चाहिँ प्रेरणा लियोस् र यस्तो खालको एवार्ड हाम्रो स्टेटमा फेरि फेरि आओस्, हामीले फेरि उयो गर्नु पाओस् भनेर म यो कुरा राख्न चाहन्छु यहाँनिर।
साथसाथमा तपाईँहरूलाई सिक्किम क्रोनिकल र हाम्रो वार्तालाई धन्यवाद टक्र्याउँदै म फेरि यो जुन चाहिँ यहाँ जहाँ म बसेको छु र उहाँकै प्लान अनुसारले एउटा होटल, नयाँ होटल रहेछ यो भेट्यो र यङमिङ होटल भनेर चानमारीमा। र यहाँको जति पनि हाम्रो म्यानेजरदेखि लिएर जति पनि यहाँ सहयोगीहरू छ उहाँहरूलाई पनि